सौर्य एयरलाइन्स र नियामक निकायको गम्भीर लापरवाहीले ठूलो मानवीय क्षति। फरेन्सिक विभागले मृतकको हुलिदा खोज्दा के के भेटियो यसबारेमा पुरै जानकारी। अन्तर्राष्ट्रिय विमानस्थलकै डिलमा श्रृङ्खलाबद्ध दुर्घटना, असफल उद्धार। आँखै अगाडिको भयानक दुर्घटनाले त्रासमा छन् गोठाटारका बासिन्दा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 18 जनाको ज्यान लिएको भयानक दुर्घटना। विमान दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन। सुनवाई समितिमा कृष्णमानको भनाई, मिलापत्रको कागजात बारेमा बोल्दिन। एकपटक आयोग पास गरेर आजीवन शिक्षक बन्ने व्यवस्था हटाउन माग। कर्मचारी समायोजनमा अदालतको फैसला, खटाएकै ठाउँमा काम गर्नुपर्छ। बीआरआई बारेमा सत्तारूढमै मतभेद, कंग्रेस एमाले के के भने यसबारेमा पुरै जानकारी। घाइते पाइलटको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली पुगे अस्पताल। टीआरसी बारेमा कार्यदल सदस्यले आफ्नो दलमा छलफल गर्ने। एसईको उत्तर पुस्तिका परीक्षणमा कमजोरी देखियो भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय। सांसदले घुस दिएको बारेमा छानबिन भइरहेको छ भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। जहाज दुर्घटनाको शोकमा डुब्यो शिक्षण अस्पताल, आफन्तहरूको रुवाबासी। बागमती किनाराका पूर्वाधार संरक्षण गर्न उपप्रधानमन्त्री प्रकाशमान सिंहको निर्देशन। जहाज दुर्घटना बारेमा प्राधिकरणका अधिकारीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले लिए ब्रिफिङ। जहाज दुर्घटनाका मृतकको पोस्टमार्टम सुरु। अन्तर्राष्ट्रिय विमानस्थलकै डिलमा श्रृङ्खलाबद्ध भयानक दुर्घटना। के दुर्घटना उद्धारमा प्रहरी असफल भएको त? यसबारेमा पुरै जानकारी। निर्यात प्रवर्धन गर्न सरकारले विशेष पहल गर्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। उड्डयन सुरक्षामा सरकारको आलटालले भयानक दुर्घटना भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो। टेकअपको आदेशपछि टावरसँग थिएन संवाद। उडेको 20 सेकेन्डमै जहाज दुर्घटना भएको खुलासा। सौर्यले गुमायो व्यवस्थापन टिमका 4 उच्च अधिकारी। जहाज दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु, ती 3 जना कहाँका हुन् यसबारेमा पुरै जानकारी। सौर्य एयरका घाइते पाइलटको मेरुदण्डको अपरेसन गरिँदै सांसद वीरेन्द्र महतोलाई कारबाही माग गर्दै समितिमा उजुरी। सिटिबिटी बारेमा बृहत छलफल गरेर निर्णय गरौं भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। दिवाकर भट्टराईको एक्सन थ्रिलरबाट फिल्ममा फर्किँदै महानायक राजेश हमाल। कृष्णमानलाई सांसदहरूले भने तपाईमा उच्च नैतिक चरित्र देखिएन। प्रत्यक्षदर्शी भन्छन् जहाज कन्टेनरमा ठोकिएर 2 टुक्रा भयो। अपहरणमा मुद्दाका आरोपी लुम्बिनीमा बने मन्त्री, निलम्बन गर्न माग। दुर्घटना भएको सौरी एयरलाइन्सका यात्रुको बीमा के हुन्छ यसबारेमा महत्त्वपूर्ण जानकारी। सौरी एयरलाइन्सका दुर्घटनामा 17 नेपाली र 1 यमनका नागरिकको मृत्यु भएको खुलासा। कृष्णमान प्रधानले दिएनन् यौन दुर्व्यवहार आरोपीमाथि सांसदहरूले सोधेका प्रश्नको जवाफ। यौन दुर्व्यवहारको आरोपित प्रधानको सुनवाई चलिरहेका बेलामा आयोगले भन्यो सार्वजनिक पदमा विवादित व्यक्तिलाई नियुक्त नगर्नु। कस्तो छ सौरी एयरलाइन्सका घाइते क्याप्टेनको स्वास्थ्य अवस्था यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। सौरी एयरलाइन्स दुर्घटना अपडेट। पोस्टमार्टम गरेर सब 72 घण्टापछि आफन्तलाई बुझाइने। अस्पतालमा पुगेर प्रधानमन्त्री केपी ओलीले लिए घाइते क्याप्टेनको अवस्थाबारेमा जानकारी। बीआरआई परियोजना कार्यान्वयनको मोडल बारेमा छलफल जारी छ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। आफ्नै घरमा मृत फेला परे श्रीमान श्रीमती। दुर्घटनाग्रस्त विमानको बाँकी नै थियो 119 घण्टा। फ्लाइङ our C check भनेको के हो यसबारेमा पुरै जानकारी। सौरी एयरलाइन्सको जहाजको ब्ल्याक बक्स भेटियो। आँखै अगाडि विमान दुर्घटनाको कहाली लाग्दो दृश्य देख्नेहरूले बयानमा के के भने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। जहाज दुर्घटनामा प्रत्यक्षदर्शीले भने पाइलट भाग्यले बाँचे। सरकारले उच्च मनोबलका साथ कूटनीतिक सम्बन्धलाई अघि बढाउनुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सौरी एयरलाइन्सको विमान दुर्घटना बारेमा दिनभर के के भयो र आज के के गरिँदैछ, सरकारले यसबारेमा के निर्णय गरेको छ यसबारेमा पुरै जानकारी। यौन काण्डले अप्ठ्यारोमा प्रस्तावित निर्वाचन आयुक्त प्रधान सांसदहरूले राखे प्रश्नमाथि प्रश्न। 18 महिना नबित्दै अर्को ठूलो हवाई जहाज दुर्घटना। एक महिनाका लागि ह्याङ्गर मागेर पोखरा जाँदै थियो सौर्य एयरलाइन्सको विमान। बागमतीमा 10 र लुम्बिनीमा 9 सदस्यीय मन्त्री परिषद गठन। को को बने मन्त्री यसबारेमा पुरै जानकारी। विमान दुर्घटनाको छानबिन गर्न सरकारले बनायो आयोग समिति। विमान दुर्घटनामा घाइते पाइलट खतरामुक्त। त्रिवी शिक्षण अस्पतालमा भावविहीन आफन्त, अस्पताल नै शोकमा डुब्यो। मन्त्री चयनले कंग्रेसमा असन्तुष्टि बढ्दै शेखर गगन समूहले 7 प्रदेशमा माग्यो 11 मन्त्री। सौर्य विमान दुर्घटनाको विश्वभर हेडलाइन। हवाई सुरक्षा र नियामक निकाय कमजोर भएको सर्वत्र चर्चा। के यो चर्चा साँचो हो त? यसबारेमा पुरै जानकारी। जहाज दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग गठन। राष्ट्रिय झण्डा आधा झुकाउने सरकारको निर्णय। सत्ता गुमेपछि पार्टी चलायमान बनाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विगतका त्रुटि सच्याएर जनतामा फर्किने। मन्त्री छनौटमा भूमिकाविहीन बनाएको प्रति लुम्बिनी कंग्रेसको आपत्ति। केन्द्रले निरङ्कुशता लादेको आरोप। परराष्ट्र मन्त्री आरजु राणा देउबाको अडान। बीआरआई छलफल नगरी कार्यान्वयन गर्न सकिन्न। बागमतीमा कंग्रेसका 3 मन्त्रीले लिए शपथ। मन्त्रालय पछि तोकिने। रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउन कूटनीतिक पहल भइरहेको छ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। जहाज दुर्घटनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने राष्ट्रलाई गम्भीर क्षति पुगेको छ, घटनाको छानबिन होस्। सौरी एयरलाइन्स दुर्घटनाको नालीबेली विमानस्थलदेखि अस्पतालसम्म जे जे भयो यसबारेमा पुरै जानकारी। सब पोस्टमार्टममा खटिए 25 चिकित्सक, एउटाको कम्तीमा।
4 घण्टा लाग्ने। सौर्य एयर दुर्घटनामा पाइलटले हात हल्लाएको देखेर सेनाको बम डिस्पोजल टोलीले यसरी गरी उद्धार। कन्टेनरमा अड्किएको ककपिटमा रगताम्मै पाइलटले भनी अरू दुईजना पनि छन्। विमान दुर्घटनाको नालीबेली 70 दुर्घटना, 964 जनाको मृत्यु। प्रधानमन्त्री केपी ओली भन्छन् संविधान संशोधन हुन्छ तर धर्मनिरपेक्षता तलमाथि हुँदैन। क्याप्टेन मनिष रत्न साके खतरामुक्त हुनुहुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। घाइते पाइलटलाई भेटेर फर्केपछि ओलीले फेसबुकमा लेखे, अब यस्तो कहिल्यै नहोस्। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौला संक्रमण किन हुन्छ, मृगौला संक्रमणबाट कसरी बच्ने र मृगौला संक्रमण भए के कस्तो हुन्छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल साउन 10 गते बिहिबार, इस्वीसम्म 2024 जुलाई 25 तारिक। आज साउन कृष्ण पञ्चमी रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सौर्य एयरलाइन्स दुर्घटनाको नालीबेलीको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सौर्य एयरलाइन्स दुर्घटना भएको यसबारेमा तपाईँहरू जानकारी नै हुनुहुन्छ। उक्त दुर्घटनामा 18 जनाको मृत्यु पनि भइसकेको छ। विमानस्थलदेखि अस्पतालमा के के भएको छ र हिजो दिनभर के के भएको थियो, आज के के गरिएको छ, सरकारले यसबारेमा के निर्णय गरेको छ र पाइलटसँगै अन्य यात्रुहरूको अवस्था के कस्तो रहेको छ, पोस्टमार्टम कसरी गरिँदैछ, सम्पूर्ण विवरण बारेमा आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो। ANAMP CRJ 200 जहाज र 02 रनवेमा आएलगत्तै दायाँतिर रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो भने विमान रनवेको घाँस मैदानबाट घसारिँदै अगाडि गएर केही बेर आकाशतिर उडेको थियो। त्यस क्रममा ट्याक्सी वे हुँदै घाँसे मैदानतर्फ खाडलमा झरेको र विमानका पूर्जाहरू घाँसे मैदानमा समेत छरीको प्रत्यक्षदर्शीले देखेका थिए। प्राधिकरणले घटनापछि जारी गरेको विज्ञप्तिमा भनेको छ, बुधबार सौर्य एयरलाइन्सको CRJ 799 N AMI जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 पोखराको उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। जहाजमा दुईजना चालक दलका सदस्यसहित 19 जना थिए भने विमानको यात्रु क्षमता भने 50 जना रहेको थियो। विमानस्थल र त्यस वरपर रहेकाहरूले जहाज खसेको देखेपछि एकाएक होहल्ला भएको थियो भने जहाज खसे लगत्तै आगो र धुवाको मुस्लो समेत देखिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका एकजना अधिकारीका अनुसार विमान दुर्घटना भएर आगो लागेको देख्ने बित्तिकै उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी एकसाथ परिचालन गरिएको थियो भने आगो नियन्त्रणमा आउन करिब 25 मिनट लागेको थियो। नम्बर 1, क्याप्टेन मात्र बाँचे, 18 जनाको ज्यान गयो। जहाज दुर्घटनापछि खोज तथा उद्धारका लागि दमकल सुरक्षाकर्मीहरू एम्बुलेन्स तत्काल पुगेका थिए भने घटनाको 5 मिनटभित्र उद्धार टोली त्यहाँ पुगेको विमानस्थल व्यवस्थापनले जनाएको छ। विमानमा सवार यात्रुको शव यत्रतत्र छरिएको अवस्थामा सङ्कलन गरिएको विमानस्थल सुरक्षार्थ खटिएका प्रहरी वरिष्ठ उपरीक्षक डम्बर विकले जानकारी दिए। प्रहरीका अनुसार उद्धार हुँदा चालक मनिष रत्न साकेका साथै अरू 3 जना पनि जीवित थिए, तर चालक मनिष मात्र बाँच्न सफल भए। अरू 3 जनालाई त्रिवी शिक्षण अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेका थिए। बाँकी 15 जनाको घटनास्थलमै ज्यान गइसकेको थियो भने शवहरूको शिक्षण अस्पतालमै पोस्टमार्टम गरिँदैछ। शव अस्पताल पुर्याएपछि आफन्तहरू त्यहीँ पुगेका थिए भने त्यहाँको दृश्य हेरी नसक्नु थियो। अस्पताल परिसरमा उनीहरू भावहिल हुँदै आफन्तको शव कुरिरहेका थिए भने अस्पताल प्रशासनले जनाएअनुसार आजैबाट पोस्टमार्टम भए पनि शव हस्तान्तरण हुन 3 दिन लाग्न सक्नेछ भन्दै बताएको छ। मृतकका आफन्तलाई सहानुभूति दिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पनि शिक्षण अस्पताल पुगेका थिए। नम्बर 2, सौर्यकै जनशक्तिको क्षति। विमानमा सवार 17 जना सौर्य एयरलाइन्सकै कर्मचारी र 2 जना कर्मचारीका आफन्त रहेको पाइएको छ। क्याप्टेन मनिष रत्न साकेको केएमसी अस्पतालमा उपचार भइरहेको छ भने को पाइलट सुशान्त कटुवाल, एयरलाइन्सकै कर्मचारी अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मन्जुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडाको ज्यान गएको छ। दुर्घटनामा ज्यान गुमाएका आरिफ रेडा यमनका नागरिक हुन् भने उनी सौरी एयरलाइन्सकै कर्मचारी थिए। मृतक मध्ये 4 जना सौरी एयरलाइन्सका व्यवस्थापक तहका कर्मचारी हुन्। सौरी एयरलाइन्सका अनुसार सुरक्षा प्रमुख Sagar Kumar Acharya, continuing airworthiness management organisation manager Ashwini Kumar Niraula, जहाज मर्मत प्रमुख यज्ञप्रसाद पौडेल र क्वालिटी एस्योरेन्स प्रमुख दिलीप वर्मा रहेका छन्। र साथमा दर्शक महानुभावहरू, नम्बर 3, एकै परिवारका 3 जनाको मृत्यु। एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्माको दुर्घटनामा ज्यान गएको छ। आफू पोखरा जाने भएपछि शर्माले श्रीमती र छोरालाई पनि सँगै लगेका थिए भने पत्रकार महासंघ सप्तरीका पूर्व अध्यक्ष प्रकाश खतिवड़ाकै जेठी छोरी प्रिजा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी कर्मचारी हुन् भने उनी ऊर्जा सचिवको सचिवालयमा कम्प्युटर अपरेटरको रूपमा कार्यरत थिइन्। नम्बर 4, 1.5 दशकका अनुभवी क्याप्टेन शाक्य रहेको बताइएको छ। क्याप्टेन शाक्यले सन् 2009मा गुडी एयरलाइन्समा काम सुरु गरेका थिए भने उनी 2012 देखि सिमरिक एयरलाइन्समा करिब 3 वर्ष ट्रेनिङ म्यानेजरको रूपमा रहेका थिए। 2014मा सिमरिकमै रहेर उडान पनि गरे। पछिल्लो 9 वर्ष 8 महिनादेखि सौरीमा चिफ अफ अपरेसन्समा रहेका छन्। शाक्यले उत्तराखण्ड भारतको मसुरी मोडर्न र सेन्ट जेभियर्स स्कुलमा अध्ययन गरेका थिए। उनको शरीरका विभिन्न भागमा गम्भीर चोटपटक रहे पनि आगोले नछोएका कारण जीवितै उद्धार सम्भव भएको सुरक्षाकर्मीको भनाइ छ भने शाक्यलाई तत्काल सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको थियो। सोही अस्पतालमा अहिले उनको उपचार भइरहेको छ। नम्बर 5, मर्मतका लागि पोखरा जाँदै थियो। जहाज प्राविधिक परीक्षणका लागि पोखरा जाँदै थियो। पोखरा विमानस्थलका प्रवक्ता जसोदा सुवेदीका अनुसार पोखरामा प्राविधिक परीक्षणका लागि सुविधा सम्पन्न ह्याङ्गर छ। जहाजमा कुनै पनि खराबी आएर नभई निश्चित घण्टा उडेपछि नियमित कार्यतालिका अनुसार गर्नुपर्ने प्राविधिक परीक्षणका लागि पोखरा आउन लागेको थियो भने सुवेदीले भनिन्, पोखरामा रहेको सुविधा सम्पन्न ह्याङ्गरमा राखेर जहाज परीक्षण गर्न एयरलाइन्सका कर्मचारी र प्राविधिकहरू जहाजमा सवार रहेको जानकारी आएको छ। नम्बर 6, बम्बार्डियरको पहिलो ठूलो दुर्घटना। क्यानेडियन कम्पनी बम्बार्डियरको CRJ 200 जहाज नेपालमा पहिलो पटक ठूलो दुर्घटनामा परेको छ। एभिएसन सेफ्टी नेटवर्कको रेकर्ड अनुसार सन् 2018 र सन् 2019मा CRJ 200 सामान्य दुर्घटनामा परे पनि मानवीय क्षति नै हुने गरी भएको दुर्घटना बुधबार नै पहिलो पटक हो। क्यानेडियन कम्पनी बम्बार्डियरले सन् 2003मा दुर्घटनाग्रस्त 9N AMI जहाज उत्पादन गरेको थियो भने यसमा दुईवटा जेट इन्जिन रहेका छन्। नागरिक उड्डयन प्राधिकरणले गत वैशाख 14 गते एक वर्षका लागि जहाज उडानको अनुमति दिएको थियो भने उक्त दिनसम्म जहाजले 28,785 घण्टा 57 मिनट उडान भरिसकेको थियो। नेपालमा बम्बार्डियरको जहाजबाट अहिले सौर्य एयरलाइन्स र श्री एयरलाइन्सले उडान गर्दै आएका छन्। सन् 2018 सेप्टेम्बर 17मा काठमाडौँबाट विराटनगर उडानको क्रममा यो जहाज चरासँग ठोकिएको थियो भने चालक दलका 52 सवार जहाजमा त्यति बेलामै सबै सकुशल थिए। जहाज विराटनगर पुगेपछि मात्रै चरा ठोकिएको जानकारी पाइएको थियो। सन् 2019 नोभेम्बर 8मा बम्बार्डियरकै श्री एयरलाइन्सको जहाज पार्किङको समयमा यति एयरलाइन्सको पंखामा ठोकिएको थियो भने त्यति बेला पनि कुनै मानवीय क्षति भएको थिएन। जहाज उत्पादक कम्पनीले CRJ 200 को पहिलो उडान सन् 1995मा सुरु गरेको थियो। विश्वभर हालसम्म कम्पनीका यस सिरिजका 79वटा जहाज दुर्घटनामा परिसकेका छन्। नम्बर 7, अवरुद्ध भयो विमानस्थल। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि उडान करिब 2 घण्टा प्रभावित भएको थियो। दुर्घटनाको केही समयमै बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान बङ्गलादेशको जहाज अवतरण नगरी ढाका फर्किएको थियो भने त्यसैगरी क्वालालम्पुरबाट आएको मलेसिया एयरलाइन्सको MH 170 call साइनको जहाज पनि डाइभर्ट भएको थियो। ब्याङ्ककबाट आएको थाई एयरवेजको जहाज लामो समय होल्डिङमा राखिएको थियो। नम्बर 8, प्रधानमन्त्री र मन्त्रीहरू दुर्घटनास्थलमा। घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डे लगायतका उच्च अधिकारीले दुर्घटनास्थल पुगेर उद्धार बारेमा निरीक्षण गरेका थिए भने प्रधानमन्त्री ओलीले नागरिक उड्डयन प्राधिकरणको उद्धार समन्वय केन्द्रबाट घटना र उद्धार प्रयासबारेमा ब्रिफिङ लिएका थिए। सो क्रममा उनले घटना ज्यादै दुखद, हृदय विदारक र अकल्पनीय भएको बताएका थिए। घटनाबारे गर्नुपर्ने थप कामबारेमा सरकारले आवश्यक निर्णय पनि लिने बताउँदै आगामी दिनमा यस्ता घटना नहोस् भन्नेतर्फ सजग हुन सम्बन्धित निकाय र पक्षलाई उनले निर्देशन पनि गरे। घटना कसरी भयो, मानवीय प्राविधिक कमजोरी के भयो, तुरुन्तै बुझौँ ओलीले भनेका थिए। उनले निधन भएकाहरूमा श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्दै घाइते क्याप्टेन शाक्यको स्वास्थ्य लाभको कामना पनि गरेका थिए। नम्बर 9, आयोग गठन गरिएको छ। आज आकस्मिक रूपमा बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सतीश चन्द्रलाल सुमनको नेतृत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगको सदस्यमा क्याप्टेन दिपुराज ज्वारचन, पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर सुदीप भट्टराई, श्री एयरलाइन्सका कर्मचारी सञ्जय अधिकारी रहेका छन् भने यस्तै air traffic control officer Mukesh डङ्गोललाई आयोगको सदस्य सचिव तोकिएको छ। आयोगलाई जाँचबुझ गर्न 45 दिनको म्याद दिएको छ भने आगामी दिनमा दुर्घटना हुन नदिन जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र प्राविधिकले नियमित अनुगमन गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। नम्बर 9, शोक र समवेदना। मन्त्री परिषदकै बैठकले आज साउन 10 गते राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। आज आधा झण्डा झुकाइने भएको छ। बैठकले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारमा समवेदना र घाइते पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। बिहान विमानस्थलमा जहाज दुर्घटना हुँदा सिंहदरबारमा राज्य व्यवस्था समितिको बैठक बसिरहेको थियो भने समितिमा गृहमन्त्रीदेखि सुरक्षा निकायका अधिकारीहरू पनि निम्ताइएको थियो। दुर्घटनाको खबर पुगेपछि संसदीय समितिले शोक प्रस्ताव पारित गर्दै परिवारमा समवेदना व्यक्त गरेका थिए भने राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेता, विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले पनि शोक वक्तव्य जारी गरेका थिए। दर्शक महानुभाव।
हिजो दिनभर र अहिलेसम्म भएको यही हो। यसबारेमा र अन्य थुप्रै महत्त्वपूर्ण समाचारहरू अगाडि रहेका छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, सौर्य र नियामक निकायको गम्भीर लापरवाहीले ठूलो मानवीय क्षति भएको बताइएको छ। कसले के कति गल्ती गरेका थिए जहाज दुर्घटनामा, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाड्न साथ भयानक दुर्घटनामा पर्यो। क्याप्टेन मनिष शाक्य बाहेक सबै 18 जनाको मृत्यु भयो। शाक्यलाई भने जीवित उद्धार गरी अस्पताल लगिएको थियो। दर्शक महानुभावहरू, यसमा एउटा अर्को ठूलो खुलासा भएको छ। तथ्य के हो भने सौर्यको यो जहाजले न नियमित उडान तालिका अनुसार यात्रु बोकेको थियो, न त त्यो यात्रु बोक्ने चार्टर उडान नै थियो। अब यहाँनिर यक्ष प्रश्न के उठ्छ भने यदि नियमित वा चार्टर दुवै उडान थिएन भने त्यस्तो जहाजमा चालक दल, पाइलट वा को पाइलट तथा प्राविधिक बाहेक त्यति धेरै व्यक्ति किन चढेका थिए त? जहाज धनी सौर्य एयरलाइन्सले भनिसकेको छ। यो जहाज ककपिट चेक, सी चेक अर्थात् पूर्ण मर्मत गर्न पोखरा जाँदै थियो। अझै प्रश्न उठ्छ कि अनि सी चेकमा जान लागेको जहाजमा प्राविधिक बाहेक असम्बन्धित व्यक्ति किन चढे त? उड्डयन नियमअनुसार मर्मत गर्न जाने जहाजमा प्राविधिक व्यक्ति बाहेक अरू कोही पनि सवार हुन पाउँदैन। खासमा सौर्य एयरलाइन्सले असम्बन्धित व्यक्ति जहाजमा राखेर सुरुमै गल्ती गरिदियो, तर उड्डयन नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सौर्यको गल्तीलाई नदेखे झैँ गरिदिँदा यति ठूलो मानवीय क्षति हुन पुगेको छ। उड्डयन विज्ञहरूको अनुसार मर्मत गर्न लगिने जहाजमा को को जाँदैछन् भनेर नियामकले एकपल्ट चेक चाहिँ गर्नुपर्थ्यो, तर नियामकले ध्यान नदिँदा भयानक दुर्घटना हुन पुग्यो। ध्यान दिएको भए पनि दुर्घटना टर्थेन, तर यति ठूलो मानवीय क्षति हुने थिएन भन्दै बताइएको छ। सौर्य एयरलाइन्सको यो जहाजलाई हामीले सी चेकमा जान फेरि फ्लाइट गर्ने अनुमति दिएका थियौँ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकायका प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले हामीसँग भने यस्तो उडानमा चालक दल र इन्जिनियर वा प्राविधिक कर्मचारी बाहेक अरू यात्रु लानै पाइँदैन भन्दै बताएका छन्। भुलका अनुसार मर्मतमा लगिने जहाजलाई मर्मत गर्ने ठाउँसम्म उडाएर लैजानुलाई फेरि फ्लाइट भनिन्छ। यस्तो उडानमा जहाज उडाउने क्याप्टेन र को पाइलट, चालक दल तथा आवश्यक प्राविधिक कर्मचारी, इन्जिनियर 2-3 जना बाहेक अरू यात्रु भने राख्न पाइँदैन। प्राधिकरणका अनुसार दत्ता नम्बर 9N AME भएको सौर्यको यो जहाजमा कुनै प्राविधिक समस्या थिएन। यो जहाजको उडान योग्य एयर वर्दिनेस अवधि सन् 2025 सम्म थियो र उडान गर्ने समय अझै 119 घण्टा बाँकी थियो भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, सौर्य र नियामक निकायको गम्भीर लापरवाहीले ठूलो मानवीय क्षति भएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, जहाज दुर्घटना बारेमा प्रत्यक्षदर्शीले के के भनेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। बुधबार दिउँसो गोठाटार खहरी स्थित जेजे मोटर ग्यारेजमा काम गर्ने 20 वर्षका विज्ञान परियार खाना खाएर मोबाइल चलाउँदै थिए। एक्कासी ठूलो आवाजमा केही पड्किएको सुनेपछि उनी झस्के। आवाज आएकोतिर हेर्दा आकाशमा एउटा जहाजबाट धुवाँ आइरहेको देखे। हेर्दा हेर्दै त्यो जहाज खसेर त्रिभुवन विमानस्थल छेउकै कन्टेनरमा ठुक्किएर दुई टुक्रा भयो। प्लेनको अगाडिको भाग कन्टेनर नजिकै खस्यो, पछाडिको भाग भित्तामा बजारिएर तल खेतमा खस्यो। उनले भने त्यसपछि जहाजका टुक्रा टुक्रामा आगो दन्कियो। बुधबार बिहान 11:11 जाँदा काठमाडौँको त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेको सौर्य एयरको जहाज दुर्घटना भएको थियो भने दुर्घटनास्थल विज्ञानले काम गर्ने ग्यारेजदेखि 300 मिटर पर मात्र रहेको छ। त्यही ग्यारेजमा गाडी बनाउन पुगेका बस चालक कृष्ण थापा पनि दुर्घटनाको प्रत्यक्षदर्शी हुन्। प्लेन खसेर कन्टेनरमा ठुक्किएपछि दुई टुक्रा भएको दृश्य देख्दा उनी आत्तिए। उनी र ग्यारेजमा काम गर्ने मजदुरहरू जहाज खसेको ठाउँतिर दौडिए, तर विमानस्थल क्षेत्रमा तारजाली लगाएकाले उनीहरू आगो लागेको ठाउँसम्म भने पुग्न सकेनन्। बाहिरबाट आगो बलेको हेरिरह्यौँ, त्यो एकदमै भयावह दृश्य थियो। उनले भने तारजाली नागेर जान पनि खोजेका हौँ तर सकेनौँ। दुर्घटनास्थलमा शवहरू यत्रतत्र छरिएको स्थानीयले देखेका थिए। घटनास्थल पुगेका अर्का स्थानीय सुमन तामाङका अनुसार शवहरू विमान बाहिर खसेका थिए। दुर्घटनाको करिब 20 मिनटपछि दमकल र सुरक्षाकर्मी घटनास्थल पुगेका थिए भने कन्टेनर रहेको ठाउँमा विमानस्थलको धावन मार्गकै सतहमा रहेकाले उद्धारकर्मी चाँडै पुगे, तर विमानको अर्को भाग गहिरो ठाउँमा खसेकाले उद्धारकर्मीहरू ढिला पुगे। सुरक्षाकर्मीले करिब 12:30 बजे शवहरू सङ्कलन गरेका थिए भने उक्त दुर्घटनामा 18 जनाले ज्यान गुमाइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। स्थानीयलाई झस्काइरहने दुर्घटना भएको भन्दै बताइएको छ। जाँच दुर्घटना भएको क्षेत्रमा दिनभर तनावग्रस्त रह्यो। त्यहाँ स्थानीय सुरक्षाकर्मी र सञ्चारकर्मीको बाक्लो भिड थियो। मान्छे र गाडीको भिड नियन्त्रण गर्न ट्राफिक प्रहरी समेत खटाउनु परेको थियो। दर्शक महानुभावहरू, त्यहाँ रहेका प्रत्यक्षदर्शीले भने यो एकदमै भयानक दुर्घटना हो, चाहेर पनि उहाँहरूलाई बचाउन सकेनौँ। बाहिर तारजाली लगाइएको थियो, त्यसकारण हामीले भित्रै जान सकेनौँ भन्दै उनले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी शिक्षण अस्पतालमा पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका क्रममा दुर्घटना भएको सौर्य एयरलाइन्सको विमानका पाइलट मनिष शाक्यको स्वास्थ्य अवस्था बुझ्न ओली अस्पताल पुगेका हुन् भने 18 जनाको मृत्यु भएको सो घटनामा घाइते अवस्थामा उद्धार गरिएका क्याप्टेन शाक्यको अपराह्न मेरुदण्डको अपरेसन समेत गरिएको थियो। दर्शक महानुभावहरू, राति अस्पताल पुगेर केपी ओलीले चिकित्सकसँग शाक्यको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएका छन् भने टाउको खुट्टा लगायतमा भागमा चोट लागेको छ। प्रधानमन्त्रीले घाइते क्याप्टेन शाक्यका परिवारसँग पनि कुराकानी गरेका छन्। त्यसैगरी सौर्य एयरलाइन्सको विमान दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष रत्न शाक्य खतरामुक्त रहेका छन् भन्दै बताइएको छ। सिनामंगल स्थित केएमसी अस्पतालको आइसियुमा उपचारत क्याप्टेन शाक्य खतरामुक्त रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिएका हुन्। अस्पतालबाट फर्किएपछि ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, उहाँलाई आइसियुमा उपचार गरिएको छ। चिकित्सक र परिवारजनसँग उहाँको अवस्थाबारेमा जानकारी लिई उहाँ खतरामुक्त हुनुहुन्छ। प्रधानमन्त्री ओलीले अब यो कहिल्यै पनि नहोस् भन्ने कामना गरेका छन्। विमान चालक शाक्य भने बच्न सफल भएका छन्। दर्शक महानुभावहरू, क्याप्टेनलाई कसरी बचाइएको थियो र क्याप्टेन कसरी बच्न सफल भए त आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। बुधबार बिहान दुर्घटना भएको सौरी एयरलाइन्सका पाइलट क्याप्टेन मनिष रत्न शाक्य विमानको अघिल्लो भाग ककपिट कन्टेनरमा अड्किँदा जोगिन सफल भएका छन् भने विमानको ककपिट कन्टेनरमा अड्किएको देखेपछि उद्धार टोली सुरुमा त्यहाँ पुगेको थियो। ककपिटमा सुरक्षाकर्मीले मनिष रत्न शाक्यलाई जीवितै देखेपछि ककपिटबाट बाहिर निकालेका थिए। उनको आँखा नजिकबाट रगत बगिरहेको थियो। हामी पुग्दा उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। कन्टेनरमा अड्किएको ककपिटबाट उहाँलाई बाहिर निकाल्यौँ। त्यसपछि उहाँले ककपिटमा अरू दुईजना पनि छन् भन्नुभयो। उद्धारमा संलग्न ती सुरक्षा अधिकारीहरूले भने त्यसपछि अरू दुईजनालाई पनि ककपिटबाट बाहिर निकालेर त्रिवी शिक्षण अस्पतालमा पठाएका थियौँ। ककपिटबाट निकालिएका चालक शाक्य बोल्न सक्ने अवस्थामा थिए। उनलाई सुरक्षाकर्मीहरूले बोकेर विमानस्थलको धावन मार्ग छेउमा निकाले। एम्बुलेन्समा राखेर नजिकैको काठमाडौँ मेडिकल कलेजमा लगिएको थियो। ककपिटबाटै निकालिएका अरू दुईजनालाई भने त्रिवी शिक्षण अस्पताल पठाइएको थियो, तर उनीहरूलाई अस्पतालले मृत घोषणा गर्यो। विमानको बाँकी भाग भने 100 मिटर टाढा उछिटिएको थियो भने बाँकी यात्रु उक्त भागमा रहेका थिए। त्यहाँ भने आगो दन्किरहेकोले आगो नियन्त्रणमा लिन करिब 25 मिनट लागेको सुरक्षाकर्मीले बताएका छन्। त्यहाँ रहेका 16 जनाको भने मृत्यु भइसकेको थियो। 18 जनाको पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज समेत लगिएको छ। 18 जनाको मृत्यु भइसकेको छ। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, क्याप्टेनलाई यसरी बचाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका क्रममा धर्मनिरपेक्षता तलमाथि नहुने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो देश सबै धर्मावलम्बीको साझा थलो रहने समेत बताएका छन्। यो देश, यो देशको राज्य सिँगै नेपाली जनताको हो। कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा हो। सबै धर्मावलम्बीहरूको साझा देश हो। तसर्थ यो देश यस धर्मको हुन्छ, त्यस धर्मको कुरा हुँदैन भन्ने कुरा होइन भन्दै उनले भनेका छन्। त्यसैगरी कङ्ग्रेस एमाले गठबन्धन सरकारले समावेशी समानुपातिक धर्मनिरपेक्षता संविधानका आधारभूत संरचना परिवर्तन गर्न खोजेको आरोप लागिरहेकै बेलामा ओलीले यस्तो बताएका हुन्। संविधान संशोधनको एजेन्डा लिएर कङ्ग्रेस एमाले गठबन्धन सरकार बनिसँगै अफवाह फैलाइयो भन्दै उनले बताएका छन्। विशेष गरी संविधान संशोधन हुन्छ तर धर्मनिरपेक्षता तलमाथि हुँदैन भन्दै प्रधानमन्त्री केपी ओलीले बताए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले चीनसँग गरेको बेल्ट एन्ड रोड परियोजना बीआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताएकी छन्। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारेमा विभिन्न अटकलबाजी भइरहेका बेलामा मन्त्री राणाले यो अडान सुनाइन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो परियोजना कार्यान्वयन योजनाबारेमा विस्तृत छलफल हुन बाँकी रहेको समेत बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि राणाको छ। सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षसँग पनि छलफल गर्ने उनको भनाइ छ। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अगाडि बढाउन जरुरी रहेको बताइन्। उनले भनिन्, बीआरए सम्बन्धी पनि जति जति कुराहरू आइरहेका छन् त्यसबारेमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मा नै साइन भएको थियो र इम्प्लिमेन्टेसन डकुमेन्टको बारेमा चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, अब यो ऋण लिने होला कि लोन लिने होला, यसबारेमा कुन प्रोजेक्टमा जाने भन्ने त्यो कुनै पनि तय भएको छैन। अब यसमा लार्जर छलफलमा जानुपर्छ। बीआरआई भन्ने बित्तिकै एकदमै डराएर भाग्नुपर्ने जस्तो पनि लाग्दैन। यसमा कसरी जाने भन्ने बारेमा छलफल हुनै बाँकी छ भन्दै उनले बताएकी छन्। सत्ताबाट करिब 9 वर्षपछि सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा उत्रिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई चलायमान बनाउनमा केन्द्रित भएका छन्। प्रतिनिधि सभामा दुई ठूला दल कङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बाहिरिएपछि प्रचण्डले पार्टी सम्झिएका हुन्। तर तेस्रो शक्तिको रूपमा स्थापित भएर कहिले कङ्ग्रेस कहिले एमालेलाई प्रयोग गरेर सत्तामा टिक्ने प्रचण्डको प्रयास 19 महिनापछि विफल भएपछि पार्टी केन्द्रित अभियानमा लागेका हुन्। यसअघि अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सत्ता केन्द्रित हुँदा पार्टी निष्क्रिय भएको आरोप लाग्ने गरेको थियो भने सत्ताबाट बाहिरिएपछि प्रचण्डले साउन 11 गते बिहान 11 बजे बस्ने गरी पदाधिकारी बैठक समेत बोलाएको सचिव गणेश शाहले बताएका छन्। र साथमा दर्शक महानुभाव, अबदेखि प्रधानमन्त्री प्रचण्डले सत्ता गुमेपछि पार्टी चलायमान बनाउँदैछन् भने विगतका त्रुटि सच्याएर जनतामा फर्किने बाचा समेत गरेका छन्।
दर्शक महानुभावहरू, नेपाल विश्व हेडलाइन बन्ने खबरहरूमा नकारात्मक खबरहरू धेरै छन्। चाहे भूकम्प होस् वा हवाई दुर्घटना, पछिल्ला दशकमा नेपाल यस्तै यस्तै कुरामा धेरैजसो विश्वमा हेडलाइन बन्ने गरेको छ। हिजो बिहान 11:11 भएको सौर्य एयरको हवाई दुर्घटनामा मृत्यु हुने 18 अनुहार र एक्ला जीवित क्याप्टेन मनिष रत्न साकेको कुरा अहिले विश्वभर हेडलाइन बनेका छन्। यो सामग्रीमा विश्वका चल्तीका कुन कुन मिडियाहरूले के के लेखे भन्ने बारेमा समेत प्याकेज बनाइएको छ। दर्शक महानुभावहरू, अमेरिकी विश्व च्यानल CNNले नेपालको दुर्घटनाको खबर प्राथमिकता दिएर प्रकाशन गरेको छ भने उसले पाइलट एक्ला जीवित र 18 सवार भन्दै सबै 18 जनाको ज्यान गएको हेडलाइन बनाएको छ। एक सानो जहाज धावनार्गबाट चिप्लिएर दुर्घटना भएको भन्दै CNNले जहाज प्राविधिक मर्मतको क्रममा यात्रारत भएको पनि छुटाएको छैन र साथमा यो दुर्घटनामा गम्भीर त्रुटि देखिएको समेत बताइएको छ। CNN समाचारले नेपाल हवाई यात्रामा सबैभन्दा जोखिमयुक्त गन्तव्य भएकोमा यो दुर्घटनाले थप उजागर गरेको समेत लेखेको छ। नेपाल सम्बन्धी अहिले ठूला ठूला विवादहरू फेरि उत्पन्न भएका छन्। नेपालमा पछिल्लो समयमा हवाई सुरक्षाको कुरामा केही सुधार भए पनि दुर्घटनाहरू भने नरोकिएको समाचार विभिन्न सञ्चार माध्यममा छापिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी बेलायती विश्व च्यानल बीबीसीले पनि यसबारेमा समाचार लेखेको छ र यसबारेमा नेपालको कमजोरी भन्दै बताइएको छ। त्यसैगरी कतारी विश्व च्यानल अल जजिराले पनि यस्तै समाचार प्रकाशन गरेको छ। त्यसैगरी चिनिया विश्व च्यानल CGTNले पनि यस्तै समाचार प्रकाशन गरेको छ। त्यसैगरी भारतबाट सञ्चालित विश्व च्यानल बियोनले समेत यसबारेमा समाचार लेखेको छ भने जर्मनीको विश्व च्यानल DWले, त्यसैगरी युरो न्युज, जापानको विश्व च्यानल NHK वर्ल्डले समेत यसबारेमा समाचार छापी नेपालको आलोचना गरेको छ। नेपालमा सुरक्षाको गम्भीर त्रुटि रहेको समेत बताइएको छ। उक्त समाचारहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। दर्शक महानुभावहरू, त्रिवी शिक्षण अस्पतालमा आफन्तहरू विक्षिप्त भएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौरी एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाकै शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ भने त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरीले मृतकको पोस्टमार्टम 3 दिनसम्म जारी रहने बताएका छन्। शवको पोस्टमार्टमको कार्य छिटो गर्नका लागि आफू 24 घण्टा खटिने उनको भनाइ थियो भने डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट शव पोस्टमार्टम गरिने उनको भनाइ छ। शव पहिचानका लागि परिवारबाट आएका व्यक्तिको होलिया पहिचान गर्न शरीरको निशान, कपडा, गहना लगायतका विषय सङ्कलन गरिने र सोको आधारमा मृतकको पहिचान गरिने डाक्टर चौधरीले बताएका छन्। यसैबीच त्रिवी परिसरमा आफन्तहरूको भिड लागेको छ। आफन्तहरू भावविहीन बन्दै शोकाकुल देखिन्थे। काठमाडौँबाट पोखराका लागि उडेको जहाज टेकअफ भएको केही बेरमै विमानस्थल नजिकै दुर्घटनाग्रस्त बनेको थियो भने दुर्घटनामा मृत्यु भएका अधिकांश कर्मचारी रहेको समेत बताइएको छ। उनीहरू सबैका आफन्तहरू त्यहाँ पुगेर आँखाबाट आँसु झारिरहेका छन्। कुनै आफन्त त बेहोस भएको समेत बताइएको छ। र साथमा दर्शक महानुभावहरू, त्यहाँको अवस्था के कस्तो छ तपाईँहरूले तस्बिरमा देखिरहनु भएको छ। र साथमा डाक्टरहरूले आफ्ना आफन्तहरूको शव हेर्न अथवा भेट्न नदिएको भन्दै केही व्यक्तिहरूले विरोध समेत जनाएका छन्। हाम्रो परिवारको व्यक्तिको मृत्यु भएको छ, तपाईँले हामीलाई उहाँको अनुहार पनि हेर्न दिनुहुन्न भन्दै अस्पतालमा केही बेर अवस्था असामान्य समेत बनेको थियो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग नजिकै दुर्घटना भएको सौरी एयरलाइन्सको जहाजको ब्ल्याक बक्स भेटिएको छ। उद्धारकर्ताहरूले फेला पारेको उक्त ब्ल्याक बक्स आफूसँग सुरक्षित रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले बताएका छन् भने ब्ल्याक बक्स भेटिनुका साथै जहाजका पाइलट मनिष रत्न साकी समेत खतरामुक्त रहेकाले दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने अधिकारीको विश्वास रहेको छ। प्राधिकरणले ब्ल्याक बक्स सरकारद्वारा गठित जाँचबुझ आयोगका प्रतिनिधिहरूलाई आज नै बुझाउने तयारी गरेको छ भने मन्त्री परिषद बैठकले हिजो साँझ प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्र लालको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग समेत गठन गरिसकेको छ। अब यसबारेमा अथवा जहाज दुर्घटना बारेमा के भएर जहाज दुर्घटनामा परेको यसबारेमा कारण पत्ता लगाउनु भने सजिलो हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सौरी एयरलाइन्सको जहाज दुर्घटनाबारेमा नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूसँग ब्रिफिङ लिएका छन्। जहाज दुर्घटनास्थल अवलोकन गर्न प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए भने त्यस क्रममा प्राधिकरणको उद्धार समन्वय केन्द्रका अधिकारीहरूसँग ब्रिफिङ लिएका हुन्। जहाज दुर्घटनाबारेमा निर्णय लिन आज आकस्मिक परिषद बैठक समेत बोलाइएको छ भने बैठकले छानबिन समिति समेत गठन गरिसकेको छ। अब यसबारेमा थप सरकारले के के गर्न सक्छ यस सम्बन्धी सुझाव सल्लाह लिएको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सौरी एयरलाइन्सको जहाज दुर्घटनामा हुँदा मृत्यु भएकाहरूको पोस्टमार्टम सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार पोस्टमार्टमका लागि 3 टोली खटिएका छन् भने कसरी मृत्यु भएको भन्ने थाहा छ, तर व्यक्ति चिनिने अवस्था नभएको हुँदा कसको मृत्यु भएको छ भन्ने जानकारी छैन। डाक्टर चौधरीले भने मृतकको आफन्तले दिएको हुलिया फिङ्गरप्रिन्ट लगायतका आधारमा पोस्टमार्टम सुरु गरेका छौँ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पोस्टमार्टममा 72 घण्टाभन्दा बढी लाग्ने बताइएको छ भने 72 घण्टापछि आफन्तहरूलाई शव बुझाइने बताइएको छ। अहिले त्रिवी शिक्षण अस्पताल पुरै शोकमा डुबेको छ। त्यहाँ आफन्तहरू आउँदा पुरै अस्पताल नै शोकमा डुबेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हवाई सुरक्षामा सरकारले पर्याप्त ध्यान नदिँदा बुधबार काठमाडौँमा विमान दुर्घटना भएको बताएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार युरोपियन युनियनले सेफ्टी अडिटमा सुधार गर्न दिएका सुझावलाई सरकारले आलटाल गरेकाले यति ठूलो दुर्घटना भएको समेत बताएका छन्। सरकारले हवाई दुर्घटनाको जाँचबुझका लागि आयोग गठन गर्नु स्वागतयोग्य भए पनि यसले मात्र दीर्घकालीन समस्या समाधान नहुने राप्रपाले उल्लेख गरेको छ। सडक तथा हवाई दुर्घटनामा ज्यान गुमाउनेको संख्या निरन्तर बढिरहेको अवस्थामा सरकार भने यसको दीर्घकालीन समाधान नखोजी दुर्घटना जाँचबुझ आयोग बनाई प्रतिवेदन लिने र त्यसपछि थप कारबाही नगरी बस्ने प्रवृत्ति देखिएको छ भन्दै प्रवक्ता श्रेष्ठले भनेका छन्। हवाई दुर्घटना कम गर्न सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण र वायुसेवा सञ्चालक सबैले आफ्नो जिम्मेवारी निर्वाहमा कठोरतापूर्वक लाग्नुपर्ने पनि राप्रपाले जनाएको छ। त्यसैगरी चितवनको सिमतालमा पहिरोले बगेर दुईवटा बसका 65 यात्रु बेपत्ता भएको घटना अझै ठूलो हवाई दुर्घटना हुनु पीडादायी भन्दै राप्रपाले पीडित परिवारप्रति समवेदना व्यक्त गरेको छ। सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने क्याप्टेन मनिष रत्न साक्य घाइते भएका छन्। उनको केएमसी अस्पतालमा अहिले उपचार भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रीको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर आचार्य, सीएमओ म्यानेजर अश्विन कुमार निरौला, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, क्युए प्रमुख दिलीप वर्माको नाम उल्लेख गरिएको छ। सौर्यले व्यवस्थापक टिमका 4 उच्च अधिकारी गुमाएको छ। निर्वाचन आयोगका आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानले आफूमाथि लागेको यौन शोषणको आरोपबारेमा प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिमा उपस्थित भएका उनले मिलापत्र भइसकेको विषयमा आफू नबोल्ने भन्दै आरोपबारेमा मौन रहे। सुरुमा आफ्नो अवधारणा पेश गर्दै निर्वाचन प्रणालीको सुधार, राजनैतिक दलहरूको पारदर्शिता र निष्पक्ष निर्वाचनबारेमा प्रस्तुति दिए पनि यौन शोषणबारेमा सांसदहरूले खरो प्रश्न सोधेपछि उनले विषयवस्तुमा प्रवेश नै नगरी आफ्नो जवाफ टुङ्ग्याएका हुन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमाथि गम्भीर सवाल उठेको भन्दै प्रश्न गरे, तपाईलाई अयोग्य ठानीमा कसरी आफ्नो बचाउ गर्नुहुन्छ? सांसद ईश्वरी घर्तीले पुरुषसँग पैसा र पहुँच भएमा महिलाको जीवन बर्बाद पार्ने रहेछन् भन्दै प्रश्न गरिन्। तपाईलाई कसरी उच्च नैतिक चरित्रवान भन्ने भन्दै प्रश्न गरे। ईश्वरी न्युपानेले आफूले आजसम्म त्यो तहको यौन हिंसाको सविस्तार विवरण नसुनेको भन्दै गैर सरकारी संस्थाको जागिरको लोभ देखाएर शारीरिक हिंसा गर्नेलाई कसरी नैतिक चरित्रको मान्ने भनी प्रश्न गरिन्। सांसद डिपी अर्यालले गणेशमान प्रधानको नामबाट 50-50 लाख भुक्तानी भएको भन्दै त्यसको स्रोत प्रमाणित गर्ने चुनौती रहेको बताएका छन्। उनले भने, त्यत्रो पैसाको स्रोत के हो? सापटी लेखिएको छ, किन हो? निर्वाचन आयुक्तमा प्रस्तावित प्रधानमाथि यौन शोषणको आरोपबारेमा सहित उजुरी समेत परेको छ। एक उजुरीकर्ताले सन् 2017 देखि सन् 2023 सम्म प्रधानले आफूमाथि यौन शोषण गरेको भन्दै उजुरी दिएकी थिइन् भने उजुरीका साथमा उनले अदालतमा परेको मुद्दा, त्यसपछिको मिलापत्र र त्यसक्रममा लेनदेन भएको 1 करोड रुपियाँ बराबरका 50-50 लाखको चेकको फोटोकपी पनि पेश गरेकी थिइन्। त्यही उजुरीमा आधारित भएर सांसदहरूले प्रधानमाथि प्रश्न गरेका थिए। सांसदहरूको प्रश्नपछि प्रस्तावित आयुक्त प्रधानले जवाब दिन सुरु गरे। सुरुमा उनले आफूले उजुरीको प्रति नै नपाएको बताएका छन्। पछि सञ्चार माध्यमहरूबाट उजुरी बारेमा थाहा पाएको भन्दै जवाब दिन थाले। 4वटा उजुरी मध्ये 3वटा उजुरीकर्ता पत्रकार रहेको भन्दै उनले भने, पत्रकारहरूले उजुरी गर्न मिल्ने हो कि नमिल्ने हो? चौथो उजुरीकर्ताले यौन शोषण बारेमा उजुरी दिएकी थिइन्। उनलाई सांसदहरूले उजुरीकर्ता 4 भनी सांकेतिक रूपमा सम्बोधन गरिरहे। प्रधानले उनी उजुरीकर्ता 4 आफ्नो कार्यालय नेपाल कानुन समाजमा काम गरेको स्वीकार गरेका छन्। उहाँ मेरो अफिसमा काम गर्नुहुन्थ्यो। कानुन विपरीत काम गर्न थालेपछि उहाँबारेमा उजुरी गरियो, अदालतमा मिलापत्रबाट टुङ्गियो। उनले समितिमा भने, उहाँले मिलापत्रमा नै झुटो आरोप लगाए भनेपछि यहाँ आउनु कानुनसम्मत थियो कि थिएन भन्दै उनले प्रश्न गरे। विवाद निरूपण भइसकेको विषय भन्दै उनले उजुरीको विषयवस्तुमा प्रवेश गर्न चाहेनन् अनि उच्च नैतिक प्रश्नको व्याख्यामा पनि त्यस्तै जवाब दिएका थिए। प्रधानले आफूमाथिको यौन शोषणको आरोपबारेमा प्रवेश नै गर्न चाहेनन्। मिलापत्रको कागजातमा उल्लेख भएको बाहेक मैले बाहिर बोल्नु कानुन विपरीत हो भन्ने लाग्छ। उनले भने, उच्च नैतिक चरित्र हो कि होइन भन्ने प्रश्न नआई त्यसको निरूपण गर्नु कानुन सम्मत हो कि होइन भन्दै उनले प्रश्न गरे। घटना भएको थियो कि थिएन, मिलापत्र भएको हो कि होइन, लेनदेन हो कि होइन भन्ने विषयमा उनी मौन रहे। अदालतमा भएको मिलापत्र बारेमा सांसदहरूले देखाएको कागजात भने उनले स्वीकार गरे, तर मिलापत्र पछिका कुनै पनि कागजात पेश नभएको भन्दै उनले आफूले नबोल्ने बताएका छन्। कोही विरुद्ध उजुरी पर्दैमा उसको उच्च नैतिक चरित्रमा प्रश्न नउठ्ने भन्दै उनले उजुरीकै आधारमा कसको नैतिक चरित्र छ वा छैन भनेर संसदीय समितिले निर्णय गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। उनले भने, यस्तै गर्ने भए भोलि हाम्रो समाज कहाँ पुग्ला भन्दै प्रश्न समेत गरिएको छ। मिलापत्रको कागजात कानुन अनुसार तयार भएको र मिलापत्रमा बाहिर केही नबोल्ने, कतै उजुर बाजुर नगर्ने भन्ने बेहोरा परेकाले त्यसले कानुनी रूप धारणा गरिसकेको उनको तर्क थियो। उनले आफू 35 वर्षसम्म दलहरूसँगको सहकार्यमा कानुन निर्माण, विधिको शासन लगायतका क्षेत्रमा काम गरेको भन्दै निर्वाचन आयुक्तका लागि योग्य भएको दावी समेत गरेका छन्।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि छलफल भइरहेको छ। आजको छलफलमा विधेयकमाथि संशोधन दर्ता गरेका सांसदहरूले स्थायी कर र करार शिक्षक बीचको असमान तलब हटाउनु पर्ने, एकपटक आयोग पास गर्दा आजीवन शिक्षक हुन नपाउने जस्ता विषय उठाएका छन्। संशोधनकर्ता सांसद कान्तिका सेजुवालले करार शिक्षक र स्थायी शिक्षक बीचको तलब अन्तर हटाउनु पर्ने बताइन्। उनले भनिन्, 7 घण्टा पढाउने करारका शिक्षकले 7,000 तलब र स्थायी शिक्षकले 60,000 पाउने अवस्था छ, यो हटाउनुपर्छ। 7 घण्टा पढाउने करारका शिक्षकलाई स्थायी बनाउनुपर्छ। कतिपय विद्यालय करार शिक्षकहरूले धानिरहेको विषयगत शिक्षक अभाव झेलिरहेको भन्दै सेजुवालले यसलाई ध्यान दिन पनि आग्रह गरेकी छन्। विशेष गरी एकपटकमा आयोग पास गरेर आजीवन शिक्षक बन्ने व्यवस्था हटाउन माग गरिएको छ। सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएका संघीय निजामती कर्मचारीलाई संघमै फर्काउन नपर्ने फैसला गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। संघको कृषि सेवा समूहबाट बागमती प्रदेशमा समायोजन भएका रुद्रप्रसाद पौडेल र गण्डकीमा समायोजित यादव पददेवतीले दिएको रिट निवेदनमा सुनवाई गर्दै अदालतले कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका कर्मचारीलाई संघमा समायोजन गर्न नपर्ने फैसला सुनाएको हो। उनीहरूले आफूहरूले संघ जोडेर समायोजन फारम भरे पनि प्रदेशमा समायोजन गरेर संवैधानिक तथा कानुनी हक अधिकारमा आघात पुर्याएको भन्दै रिट दायर गरेका थिए भने 1 चैत 2080 मा सर्वोच्चका न्यायाधीशहरू मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले उनीहरूको माग दाबी नपुग्ने ठहर गर्दै रिट निवेदन नै खारेज गरेको छ। इजलासले संविधान बमोजिम संघीय निजामती सेवाबाट प्रदेश निजामती र स्थानीय सेवामा समायोजन भएका कर्मचारीहरूले सोही ठाउँमा काम गर्नुपर्ने गरी फैसला सुनाएको हो। फैसलाको सार्वजनिक भएको पूर्णपाठमा नेपालको संविधान बमोजिम मुलुक तीन तहको संघीयतामा पुनर्संरचना भएको अवस्थामा संघीय संरचनाका अनुरूप प्रशासनिक निकायको समेत पुनर्संरचना गर्नु राज्यको अपरिहार्य विषय भएको उल्लेख गरिएको छ। विशेष गरी कर्मचारी समायोजनमा अदालतले एकै ठाउँमा काम गर्नुपर्ने भन्दै फैसला सुनाएको छ। चिनिया महत्वाकांक्षी परियोजना belt and road initiative BRI अगाडि बढाउने विषयलाई लिएर सत्तारूढ गठबन्धनमा फरक मत देखा परेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीआरआई कार्यान्वयन सम्झौताको प्रक्रिया अगाडि बढाउने पक्षमा छ भने तर सत्ता साझेदार नेपाली कंग्रेस ऋण नभएर अनुदान सुनिश्चित भए मात्रै बीआरआई कार्यान्वयन सम्झौता अगाडि बढाउन सकिने पक्षमा छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा एमाले र कंग्रेसका सांसदहरू त्यसरी नै प्रस्तुत भएका छन् भने समितिले छिमेकी देशहरूसँग गरेको सन्धि सम्झौता र कार्यान्वयनको अवस्थाबारेमा छलफलका लागि परराष्ट्र मन्त्री आरजु राणा देउवालाई समेत बोलाएको थियो। बैठकमा सांसदहरूले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनदेखि एमसीसी बारेमा समेत धारणा राखेका थिए भने तर बीआरआईमा भने सत्ता गठबन्धनमै प्रष्ट मतभेद देखिएको छ। एमाले सांसद भीमप्रसाद आचार्य बीआरआई समझदारी गरिसकेपछि कार्यान्वयनमा आनाकानी गर्न नहुने पनि बताउँछन् भने यता नेपाली कंग्रेसले भने बीआरआई जस्ताको तस्तै ल्याउन नसकिने अथवा यसलाई स्वीकार गर्न नसकिने बताउँछ। विशेष गरी बीआरआई बारेमा सत्तारूढ गठबन्धनमै मतभेद सुरु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षणमा कमजोरी भएको बताएकी छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले राष्ट्रिय परीक्षा बोर्डसँग छलफल गर्दा परीक्षण तथा अङ्क चढाउने गर्दा समस्या हुने गरेको सुनाइन्। उनले भनिन्, पुनरेक नतिजा आउन थालेपछि बोर्डसँग हामीले छलफल गर्दा चेकिङमा पनि इरर, नम्बर पोस्टिङ गर्दा अथवा इन्ट्री गर्दा पनि इरर देखियो। मन्त्री भट्टराईले अब पूरक परीक्षापछि बोर्डको लापरवाहीले अध्ययन गरिने अथवा लापरवाही बारेमा अध्ययन गरिने जानकारी समेत गराएकी छन्। उनले भनिन्, अध्ययनको क्रममा आउने निष्कर्षको आधारमा गर्नुपर्ने काम गर्छौं। परीक्षा बोर्डलाई नै पुनर्संरचना गर्नुपर्ने हो के हो, के कारणले कमजोरी भएको भन्ने बारेमा पुनरावलोकन हुन्छ भन्दै उनले बताएकी छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले बागमती नदी किनारामा बनेका पूर्वाधारको संरक्षण र प्रयोगमा ल्याउन निर्देशन दिएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका तर्फबाट समितिले गरेका कामहरूबारेमा जानकारी लिएपछि उनले बनाएका कतिपय ढल प्रयोगमा नआएको र पार्कहरूको संरक्षण हुन नसकेको गुनासो सुनिएकाले बागमतीमा बनेका संरचनाको संरक्षणमा ध्यान दिन निर्देशन दिएका हुन्। उनले बनेर पनि प्रयोगमा नआएका ढलहरूलाई तत्काल प्रयोगमा ल्याउन र पार्कहरूको संरक्षण गर्न निर्देशन समेत दिए। अहिले नागरिकले प्रश्न गरिरहेका छन्, ढल त बन्छ तर प्रयोगमा किन आइरहेको छैन, यसलाई करेक्सन गर्नु पर्यो, तत्काल गर्न सकिने काम अहिले गरौँ। उपप्रधानमन्त्री सिंहले भने, बनाएको छ भनेर मात्र भएन, काम आएको छ कि छैन हेर्नु पर्यो भन्दै उनले बताएका छन्। त्यस्तै मन्त्री सिंहले गोकर्णेश्वरदेखि गुहेश्वरीसम्म बनेका पार्कहरूको दुरावस्था रहेको भन्दै ती पार्कको संरक्षण र रेखदेखमा ध्यान दिन समेत समितिलाई निर्देशन दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले समकक्षता प्रमाणपत्र लिँदा सांसद वीरेन्द्र महतोले घुस दिएको विषयमा छानबिन भइरहेको बताएकी छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री भट्टराईले सांसद महतोले उठाएको विषयमा छानबिन गर्न समिति बनाएर काम भइरहेको जानकारी गराइन्। उनले भनिन्, हामीले छानबिनका लागि समिति बनाएका छौँ र जो कर्मचारीमाथि आरोप लागेको छ उहाँलाई अरू स्थानमा पठाइएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक वसन्त कोइरालाको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको मन्त्री भट्टराईले बताइन्। उनले भनिन्, अब छानबिन समितिको प्रतिवेदनको सिफारिसका आधारमा कस्तो कारबाही गर्ने भन्ने निर्णय गर्छौं। सांसद महतोले प्रतिनिधि सभाको बैठकमै प्रमाणपत्रको समकक्षताका लागि घुस दिएको बताएका थिए। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले नेपालमा उत्पादित वस्तुहरूको निर्यात प्रवर्धन गर्न सरकारले विशेष पहल गर्ने बताएका छन्। निर्यात व्यवसायी महासंघ नेपालको प्रतिनिधि टोलीसँगको भेटमा अर्थमन्त्री पौडेलले निर्यात प्रवर्धन गर्न सरकारले नीतिगत र व्यावहारिक रूपमा देखा परेका समस्यालाई हटाउँदै जाने बताएका छन्। उनले समस्यालाई प्राथमिकीकरण गर्न आग्रह गर्दै त्यसकै आधारमा समाधान उपाय खोजिने बताएका छन्। महासंघले निर्यात वृद्धिका लागि नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको निर्माणको गुरुयोजनाका लागि बजेटको व्यवस्थापन गर्न, नेपालमा अन्तर्राष्ट्रिय निर्यात एक्सपो आयोजना गर्न, निर्यात प्रवर्धन तथा वस्तु विकासका लागि अधिकार सम्पन्न बोर्डको स्थापना गर्न माग समेत गरेको छ। महासंघले उत्पादन लागत कम गर्न निर्यातजन्य उद्योगहरूलाई लगानी गर्दा बैंक ब्याजदरमा 5% को अनुदानका साथै बैंकको कुल ऋण प्रवाहको 5% निर्यातजन्य उद्योगहरूमा अनिवार्य लगानीको व्यवस्था, निर्यात आयात बैंक स्थापना गरी निर्यात उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ आयातको व्यवस्था गर्नुपर्ने लगायत 17वटा सुझाव समेत दिएको छ। पाठ्यक्रम विकास केन्द्र सानो ठिमीबाट सेवा लिँदा घुस खुवाउनु परेको अभिव्यक्ति दिने सांसद वीरेन्द्र महतोमाथि कारबाहीको माग गर्दै राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। रहबर अन्सारीको नाममा दर्ता भएको उजुरीमा आफ्नो काम गराउन घुस दिनु पदीय मर्यादाप्रति अनुकूल अथवा प्रतिकूल भएको दावी गरिएको छ। उजुरीमा भनिएको छ, घुस रिश्वत दिने कार्यलाई रोक्नुपर्नेमा उल्टी त्यसलाई प्रोत्साहन गरेको हुँदा महतोलाई कानुन बमोजिम कारबाही गरियोस्। उजुरीमा सरकारलाई समर्थन दिएको दल सांसदले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको र सरकारले नै भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने संकल्प विपरीत भएको उल्लेख समेत गरिएको छ। जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र महतोले गत आइतबार छोराको समकक्षता लिन 5000 रुपियाँ घुस दिएको संसदको रोस्टमबाटै बोलेका थिए। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य मन्त्री परिषदमा एकल महिला अपहरण र बेपत्ता पारेको आरोप लागेका बाँकेका बादशाह कुर्मी मन्त्री नियुक्त भएका छन्। बाँकेकी निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप कुर्मीमाथि छ भने जानकी गाउँपालिका परसपुरकी कुर्मीलाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको भन्दै उनका आफन्त र अधिकार कर्मीहरू आन्दोलित भएका छन्। महिला अधिकार मञ्चले मन्त्री कुर्मीलाई तत्काल निलम्बन गर्न माग गरेको छ। मञ्चकी इन्चार्ज अधिकार कर्मी रुबी खानले गम्भीर अपराधका अभियुक्तलाई मन्त्री बनाउँदा पीडित पक्षलाई थप पीडा हुने बताएकी छन्। कुर्मी नेपाली कंग्रेसबाट मन्त्री भएका हुन् भने कुर्मीलाई यसअघिको सरकारले कानुनको दायरामा ल्याउने सहमति गरे पनि अहिले कुर्मीलाई मन्त्री नियुक्त गरेर कानुनी शासनको खिल्ली उडाएको खानले टिप्पणी गरेकी छन्। कुर्मीलाई निलम्बन नगरिए चरणबद्ध आन्दोलन गर्ने खानले बताइन्। नेपाली कंग्रेसले अभियुक्तलाई मन्त्री बनाउन सिफारिस गरे पनि मुख्यमन्त्री रोक्नुपर्ने हो खानले भनिन्। अहिलेका मुख्यमन्त्री आचार्यलाई कुर्मीको विषयमा जानकारी हुँदाहुँदै पनि मन्त्री नियुक्त गर्नुले सरकार पीडितलाई न्याय दिन र सुशासनमा प्रतिबद्ध छ भन्ने विश्वासमा तुषारापात भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकीका प्रमुख प्रहरी परीक्षक तुलबहादुर कार्कीले मन्त्री कुर्मीमाथि अनुसन्धान जारी रहेको बताएका छन् भने आजका दिनसम्म उहाँ अभियुक्त नै हो, उहाँको मुद्दाको किनारा लागेको छैन, अन्तिम चरणमा छ भन्दै कार्कीले भनेका छन्। 2075 सालमा एकाएक हराएकी निर्मलाको जग्गा हत्याउन, कुटपिट गर्ने र अपहरण गरी बेपत्ता पार्ने काममा मन्त्री कुर्मीको संलग्नता रहेको प्रहरी अनुसन्धानले देखाएको छ। तर राजनीतिक पहुँचका भरमा कारबाहीबाट बच्दै आएका थिए भने निर्मला कुर्मीको न्यायका लागि महिला अधिकार मञ्चमा आबद्ध महिलाहरू पटक पटक नेपालगञ्जबाट पैदल हिँडेर काठमाडौँ गई आमरण अनसन समेत बसेका थिए। अनसनमा बसेकाहरूसँग सरकारले सहमति गर्दै निर्मलालाई अपहरण र बेपत्ता पार्ने घटनामा संलग्नहरूलाई कानुनको दायरामा ल्याउने सहमति समेत गरेको थियो। तर अहिले अपहरण मुद्दा आरोपी लुम्बिनीमा मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, दुर्घटनाग्रस्त विमानको बाँकी नै थियो 119 घण्टा फ्लाइओभर र यसबीचमा सी चेकको कुरा आएको छ। आखिर सी चेक के हो, यसबाट के के हुन्छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे नजिकै भएको सौरी एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाले ज्यान गुमाए। दुर्घटनाले विभिन्न संशय उब्जाएकै बेलामा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाका कारणबारेमा अहिले नै भन्न नसकिने बताएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले विमान दुर्घटना के कसरी भयो भन्ने कुरा अत्यन्त प्राविधिक विषय भएकाले अहिले अनुमानका आधारमा भन्न नसकिने बताएका छन्। हल्ला भए जस्तो विमान पुरानो वा समयमै मर्मत नभएको भन्ने कुरामा सत्यता नरहेको पनि उनले स्पष्ट पारेका छन्। विमानको धेरै प्रकारको चेक हुन्छ, निश्चित घण्टा, निश्चित साइकल, ल्यान्डिङ पछि गरिने चेक हुन्छ। सूचना अधिकारी भुलले भने विमानको छुट्टै आयु हुँदैन, विभिन्न पार्टको आयु हुन्छ, कुन पार्ट्स कति समय अवधिपछि परिवर्तन गर्ने भन्ने हुन्छ। उनका अनुसार दुर्घटनाग्रस्त विमान एयर ओर्दिनिस 2025 सम्म भ्यालिड भएको विमान हो। अहिले पनि जहाजको 119 घण्टा फ्लाइट ओभर अथवा फ्लाइ our नै बाँकी छ। उनका अनुसार सो अघि नै मर्मतका लागि जहाज पोखरा जाँदै थियो। सूचना अधिकारी भुलका अनुसार दुर्घटनाको प्राविधिक हो कि मानवीय कारणले भनेर अध्ययन नगरी भन्न सकिँदैन भन्दै बताएका छन्। सौरी एयरलाइन्सको CRJ 709N AME विमानको सम्पूर्ण चेक पार्ट्सको चेक सी चेकका लागि इन्जिनियर सहितको टोली लिएर पोखरा जाँदै थियो, तर उक्त विमान धावन मार्गबाट उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। हरेक 2 वर्षमा सी चेक गरिन्छ। कम्पनीसँग यही सिरिजका 3 विमान थिए। एक दुर्घटना र एक जहाज ग्राउन्डेड रहेकाले अब एक मात्रै उडान हुनेछ। हाल भद्रपुर र विराटनगरमा दैनिक समान 3 उडान गरिरहेको थियो भने सी चेकका लागि जान लागेको इन्जिनियरहरू सहितको टोली विमान दुर्घटनामा परेको हो। प्राधिकरणका अनुसार वायुयानलाई दुरुस्त राख्न तोकीको समयमा तोकीको परीक्षण नियमित हुने गरे नगरेको बारेमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले हरेक मुलुकका नियामक निकायलाई सचेत गराइरहेको हुन्छ। नियामक निकायले यसको पनि विवरण राखी त्यस्तो परीक्षण सुनिश्चित गरिरहेको हुन्छ भन्दै बताएका छन्। केन्द्रमा नयाँ सत्ता समीकरण बनेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै बागमती र लुम्बिनीमा पनि नयाँ समीकरण अनुसार सरकार गठन भएका छन्। बागमती प्रदेशमा कङ्ग्रेस नेता बहादुर सिंह लामाको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बनेको छ भने लुम्बिनीमा एमालेका चेतनारायण आचार्यको नेतृत्वमा सरकार बनेको छ। बागमतीमा प्रदेश लामा मंगलबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए भने उनले बुधबार कङ्ग्रेस एमालेलाई समेटेर 10 सदस्यीय मन्त्री परिषद गठन गरेर शपथ ग्रहण समेत गरेका छन्। शपथ ग्रहण गरेसँगै बागमतीका मन्त्रीहरूले बुधबारबाटै जिम्मेवारी वहन समेत गरेका छन्। लामाको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा एमालेका 6 र कङ्ग्रेसका 3 मन्त्री रहेका छन् भने एमालेबाट मन्त्री बनेका प्रकाश श्रेष्ठले कृषि तथा पशुपन्छी मन्त्रालय, किरण थापाले स्वास्थ्य मन्त्रालय, कृषि सिलवालले वन तथा वातावरण मन्त्रालय, सुकुमार तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्कीले भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका हुन्। त्यस्तै कङ्ग्रेसबाट कुन्दनराज काफ्ले, श्याम खड्का, मधुकुमार श्रेष्ठले पनि मन्त्रीको शपथ लिए पनि उनीहरूको जिम्मेवारी भने तोकिएको छैन। बागमतीमा 13वटा मन्त्रालय छन्। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 9 सदस्यीय मन्त्रीमण्डल बनाएका छन् भने मुख्यमन्त्री आचार्यले बुधबार नै शपथ लिएर 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका हुन्। मुख्यमन्त्री आचार्यले कङ्ग्रेस र एमालेका गरी 8 जना सांसदहरूलाई बिना विभागीय मन्त्री बनाएका हुन्। नयाँ मन्त्रीहरूमा भूमेश्वर ढकाल, दिनेश पन्थी, बादशाह कुर्मी, सरोज थापा, प्रचण्ड विक्रम नेउपाने, खेमबहादुर सारू, सीता शर्मा रहेका छन्। मन्त्रालय भागबण्डामा सहमति नजुटेकाले उनीहरूको मन्त्रालय भने तोकिएको छैन। हाललाई 11वटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीलाई नै तोकिएको छ। प्रदेश सरकारमा मन्त्री चयनले सत्तारूढ दल नेपाली कङ्ग्रेसमा आन्तरिक विवाद बढ्दै गएको छ। आफूहरूको मागलाई व्यवस्था गरिएको भन्दै शेखर कोइराला, गगन थापा पक्षले आपत्ति जनाएको छ भने कोइरालाले सभापति शेरबहादुर देउवाले प्रदेश सरकार गठन र पाउने मन्त्रीहरूका सवालमा अहिलेसम्म आफूहरूसँग कुनै पनि छलफल र समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रदेश सरकार गठन भई कङ्ग्रेसबाट पनि मन्त्रीहरू नियुक्त भइरहँदा कोइराला पक्षले भने आफूहरूसँग छलफल नगरेकोमा आपत्ति जनाएको हो। प्रदेश सरकार गठन र आफ्नो समूहको सहभागिता बारेमा विशालनगर स्थित आफ्नो सम्पर्क कार्यालयमा कोइरालाले सभापति अथवा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र लुम्बिनी प्रदेशका उपसभापति अमरसिंह पुनसँग समेत छलफल गरेका थिए। मन्त्री चयनले कङ्ग्रेसमा अहिले असन्तुष्टि बढ्दैछ भने शेखर गगन समूहले 7 प्रदेशमा 11 मन्त्री माग गरेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि निरन्तर कूटनीतिक पहल भइरहेको जानकारी दिएकी छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको बैठकमा मन्त्री राणाले रुसी सेनामा ज्यान गुमाउनेहरूको संख्या 164 जना रहेको र युक्रेनमा 6 जना बन्दी रहेको जानकारी दिइन्। उनले रुसी सेनामा रहेका अन्य नेपालीहरूलाई छिटो स्वदेश फर्काउनका लागि कूटनीतिक पहल भइरहेको बताएकी छन् र साथमा युक्रेन रुस युद्धका क्रममा बन्दी बनाएका मध्ये एकजनालाई एक्सचेन्ज लिस्टमा राखिसकेको उनले जानकारी दिइन् भने मन्त्री राणाले बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा उद्धारका लागि नेपाल सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको समेत बताएकी छन्। उनले बङ्गलादेशको हिंसाका कारण समस्यामा परेका नेपालीहरूलाई समयमा नै उद्धार गर्न सफल भएको धारणा राखिन्। हालसम्म बङ्गलादेशबाट करिब 1700 नेपाली विद्यार्थीहरू फर्किसकेको उनको भनाइ छ। त्यस्तै परराष्ट्र मन्त्री राणाले बीआरआई परियोजनाको कार्यान्वयनका विषयमा छलफल हुन बाँकी रहेको जानकारी दिँदै देशको हितमा मोडालिटी तय गर्दै आवश्यक निर्णय लिइने धारणा राखेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सौरी एयरलाइन्सको जहाज दुर्घटनामा घटनाको छानबिनका लागि सरकारसँग माग गरेका छन्। 18 जनाको मृत्यु हुने गरी भएको दुर्घटनाले राष्ट्रलाई गम्भीर क्षति पुगेको उनले बताएका हुन्। उनले भनेका छन्, यस दुर्घटनाबाट राष्ट्रलाई गम्भीर क्षति पुगेको छ। देशले दक्ष प्राविधिकहरू गुमाएको छ। दुर्घटनाको व्यवस्थित उद्धार, घाइतेहरूको प्रभावकारी उपचार र घटनाको छानबिनका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै धैर्य धारणका निम्ति सम्पूर्णमा हार्दिक अपिल गर्दछु भन्दै उनले बताएका छन्। उनले पार्टीको तर्फबाट मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना समेत व्यक्त गरेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सीटीबीटीको विषयमा बृहत छलफल गरेर मात्रै निर्णय गरिने बताएकी छन्। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद सीटीबीटीले प्रक्रिया पूरा गरेका शिक्षण संस्थाहरूलाई सम्बोधन दिन स्वीकृत माग्दै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई पठाएको पत्रमाथि छलफल भएको छ। छलफलका क्रममा मन्त्री भट्टराईले पेचिलो विषय भएकाले सबैले समस्या बुझेर मात्रै निर्णय गर्ने बताइन्। उनले भनिन्, सीटीबीटी चिकित्सा शिक्षा आयोग मन्त्रालय र समिति बसेर छलफल गरौँ र त्यो छलफलले निकालेको निष्कर्षलाई मन्त्रालयले कसरी ग्रहण गरेर जाने यहाँहरूको निर्देशन बमोजिम अगाडि हामी बढ्नेछौँ भन्दै उनले बताएकी छन्। मन्त्री भट्टराईले सीटीबीटीमा धेरै विषय रहेकाले त्यसको अध्ययन गर्न समितिलाई अनुरोध गरेकी छन् भने संहिताको सन्दर्भमा कसरी पुनर्संरचना गर्नुपर्छ भन्ने बारेमा पनि संसदीय समितिले निष्कर्ष दिने र त्यसअनुसारको मन्त्रालयले काम गर्ने समेत बताएकी छन्। अभिनेता राजेश हमाल फिल्ममा फर्किने निश्चित जस्तै भएको छ। दिवाकर भट्टराईले निर्देशन गर्ने आगामी एक्सन थ्रिलरमा हमालले अभिनय गर्ने बुझिएको छ भने उहाँसँग मौखिक सहमति भएको छ। लिखित सहमति हुन भने बाँकी छ। उहाँ फिल्म खेल्न सकारात्मक हुनुहुन्छ। निर्देशक भट्टराईले हामीसँग भने उहाँलाई साइन गराएपछि अन्य कास्टलाई टुङ्ग्याउने तयारी गरिएको छ। नाम तय भइ नसकेकी अनटाइटल फिल्ममा हमालको शीर्ष भूमिका हुनेछ भने यदि लिखित सहमति भएमा ठूलो पर्दामा हमालको 5 वर्षपछिको पुनरागमन हुनेछ। हमाललाई सुहाउने भूमिका भएकाले उनलाई प्रस्ताव गरिएको भट्टराईले बताएका छन्। त्यो रोल उहाँलाई सबैभन्दा बढी सुहाउँछ। फिल्ममा कमब्याकका लागि यो बेस्ट क्यारेक्टर हो। स्क्रिप्ट पढ्दा पनि सबैले हमाल नै हुनुपर्छ भनेर भनेका छन्। हमालको कास्टिङ तयारी बारेमा निर्देशकले भनेका छन्। हमालको पछिल्लो फिल्म सीता 5 वर्षअघि रिलिज भएको थियो भने त्यसयता उनी टेलिभिजन कार्यक्रममा व्यस्त रहे। भदौदेखि छायाङ्कन हुने दिवाकरको यो फिल्मको पटकथा उनी स्वयं र कथा चन्द्र पन्तले लेखेका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले विवादित व्यक्तिलाई सार्वजनिक निकायका उच्च पदमा नियुक्त नगर्न निर्देशन दिएको छ। विभिन्न अभियोगमा राज्यको कारबाही तथा छानबिन प्रक्रियामा रहेका तथा सामाजिक र नैतिक रूपमा विवादित व्यक्तिहरूलाई सार्वजनिक निकायमा नियुक्त सिफारिस र नियुक्त गर्ने क्रममा रहेको जानकारीमा आएको र त्यसप्रति ध्यान आकर्षण भएको आयोगले जनाएको छ। आज विज्ञप्ति जारी गरेर आयोगले राज्यका निकायमा नियुक्त हुने गरी व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवाद रहित, उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्ने लोकतन्त्रको आधारभूत मान्यताबारेमा सरकारलाई स्मरण समेत गराएको छ। सामाजिक र कानुनी रूपमा विवादित व्यक्तिहरूलाई नियुक्त गर्ने कानुनी शासनको विपरीत हुने र यसबाट दण्डहीनतालाई प्रश्रय पुग्नुका साथै राज्यका निकायप्रति आम नागरिकको भरोसा समेत टुट्न जान्छ, आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्मला कुर्मीको हत्या आरोपी बादशाह कुर्मी बुधबार लुम्बिनीमा मुख्यमन्त्री नियुक्त भएका छन् भने मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको प्रदेश सरकारमा कुर्मीले बिना विभागीय मन्त्रीको शपथ लिइसकेका छन्। त्यस्तै निर्वाचन आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानमाथि पनि जागिर लगाइदिने भनेर प्रलोभन देखाएर अथवा प्रलोभनमा पारेर यौन दुर्व्यवहार गरेको आरोप छ। यसबारेमा संसदीय सुनवाई समितिमा समेत प्रश्न उठेको थियो। त्यसकारण लोकतन्त्रको भावना र संविधानको मर्म विपरीत हुने गरी विभिन्न विषयमा विवादमा आएका व्यक्तिहरूलाई सार्वजनिक निकायमा नियुक्ति नगर्न नगराउन सरकार लगायतका सम्बन्धित निकायलाई आयोगले निर्देशन दिएको हो। मकवानपुरमा श्रीमान र श्रीमती आफ्नै घरमा मृत अवस्थामा फेला परेका छन्। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 भैरव रोड नजिकै लटीनाथ चिसापानीमा श्रीमान र श्रीमती मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। 62 वर्षीय श्रीमान केशव भण्डारी र उनकी 56 वर्षीय श्रीमती अम्बिका भण्डारी मृत फेला परेका हुन्। डीएसपी भण्डारीका अनुसार आफ्नै घरको कोठाभित्र श्रीमान केशव झुन्डीको अवस्थामा फेला परेका हुन् भने श्रीमती अम्बिकामाथि भने धारिलो हतियार प्रहार गरेको देखिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान गर्न कार्यालयबाट एसपी सीताराम रिजालको कमान्डमा टोली खटिएको थियो भने हेटौँडा अस्पतालबाट पनि चिकित्सकको टोली खटिएर अनुसन्धान अघि बढाएको थियो। थप अनुसन्धान बाँकी नै रहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गरेका छन्। परराष्ट्र मामिलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहासमा भएको उल्लेख गर्दै उनले त्यसलाई अवलम्बन गरेर अघि बढ्ने पनि सरकारको ध्यानाकर्षण गराएका छन्। अध्यक्ष नेपालले अरूले स्वीकार गर्ने र नेपालले पनि त्यसमा बलियोसँगले राख्न सक्ने विषयहरूको पहिचान गरेर नेपालले परराष्ट्र सम्बन्धलाई भरपर्दो बलियो बनाउन सक्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले सरकारले विभिन्न देशमा रहेका नेपालीहरूलाई सहज हुने गरी कूटनीतिक नियोगहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता समेत औँल्याएका छन्।
नेपाली कंग्रेस लुम्बिनी प्रदेश समितिका सभापति अमरसिंह पुनले कंग्रेसबाट सरकारमा सहभागी हुने मन्त्रीहरू छनौट गर्दा संघीयता समावेशिताको मर्म र पार्टीको विधान विपरीत भएको भन्दै पार्टी सभापतिको ध्यानाकर्षण गराएका छन्। प्रदेश संरचनाप्रति वितृष्णा बढिरहेको समयमा आम कार्यकर्ताको भावना विपरीत निरङ्कुश शैलीले पार्टीको प्रदेश संरचना कमजोर बनाएको बताउँदै उनले पार्टी केन्द्रलाई तत्काल निर्णय सच्याउन आग्रह गर्दै त्यसो नभएको राम्रो सन्देश नजाने चेतावनी दिएका छन्। लुम्बिनीमा कंग्रेसका सभापति सहित अधिकांश इतर समूहको छन् भने सांसदहरूमा बहुमत संस्थापन समूहका रहेका छन्। लुम्बिनी प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै नेपाली कंग्रेसभित्र तीव्र असन्तुष्टि छाएको छ भने कंग्रेस र एमालेबीच 5-5 जना मन्त्री बनाउने सहमति भएको थियो, तर अन्तिममा कंग्रेसले एकजना मन्त्री घटाएर नाम सिफारिस गरेको थियो। पार्टीभित्रको आन्तरिक विवाद र समावेशीको मुद्दाको कारणले एकजना मन्त्री बाँकी राखेर 4 जना मन्त्रीको नाम सिफारिस गरेको जनाएको छ भने सभापति पुनले केन्द्रीय सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै लेखेको पत्रमा प्रदेशको आग्रह मानेर निर्णय नसच्याएमा त्यसको सन्देश राम्रो नहुने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, विमान दुर्घटनाको नालीबेली बारेमा पनि तपाईहरुलाई केही जानकारी गराउन चाहे। सौर्यको जहाज खस्नु अघि नेपालमा के के भएको थियो? नेपालमा 70वटा जहाजका दुर्घटना भएका छन् भने 964 जनाको मृत्यु भएको छ। कुन विमान कति बेलामा दुर्घटना भएको थियो र कति जनाको मृत्यु भएको छ, आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, 24 जुलाई 2024मा त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। यसबारेमा त तपाईहरु जानकार नै हुनुहुन्छ। त्यसैगरी 15 जनवरी 2023मा पोखराको सेती नदीमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 72 जनाको मृत्यु भयो। 29 मे 2022मा मुस्ताङको तिती टिटीमा तारा एयरको विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भयो। 28 मार्च 2020मा नेपालगञ्ज विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा मानवीय क्षति भने हुन पाएन। 14 अप्रिल 2019मा लुक्लामा विमानस्थलमा समिट एयरको विमान दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। 28 नोभेम्बर 2017मा सिमकोटमा तारा एयरको विमान दुर्घटना हुँदा मानवीय क्षति हुन पाएन। 27 मे 2017मा लुक्ला एयरपोर्टमा समिट एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। 24 फेब्रुअरी 2016मा म्याग्दीको दानामा तारा एयरको विमान दुर्घटना हुँदा 23 जनाको मृत्यु भयो। 16 फेब्रुअरी 2014मा अर्घाखाँचीको मसिने लेकमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। 1 जुन 2013मा सिमकोट विमानस्थलमा सीता एयरको विमान दुर्घटना हुँदा मानवीय क्षति हुन पाएन। 16 मे 2013मा जोमसोम विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटना भयो, मानवीय क्षति भएन। 28 सेप्टेम्बर 2012मा भक्तपुरको मनोरामा सीता एयरको विमान दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो। 21 सेप्टेम्बर 2012मा डोल्पामा सीता एयरको विमान दुर्घटना भयो, मानवीय क्षति भने हुन पाएन। 14 मे 2012मा जोमसोम विमानस्थलमा अग्नि एयरको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो। 25 सेप्टेम्बर 2011मा ललितपुरको कोटडाँडामा बुद्ध एयरको विमान दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो। 15 डिसेम्बर 2010मा ओखलढुङ्गामा तारा एयरको विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भयो। 24 अगस्त 2010मा मकवानपुरको शिखरपुरमा अग्नि एयरको विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भयो। 8 अक्टोबर 2008मा लुक्ला विमानस्थलमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। 3 जुलाई 2006मा बाजुरा विमानस्थलमा यति एयरलाइन्सको विमान दुर्घटना भयो, तर मानवीय क्षति भने भएन। 12 जुन 2006मा जुम्ला विमानस्थलमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु भयो। 30 जुन 2005मा लुक्ला विमानस्थलमा गोर्खा एयरलाइन्सको विमान दुर्घटना भयो, तर मानवीय क्षति भने भएन। 25 मे 2004मा सोलुखुम्बुको लमजुरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। 21 अप्रिल 2004मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको विमान दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो। 22 अगस्त 2002मा कास्कीको पोखरामा साङ्ग्रिला एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। 17 जुलाई 2002 सुर्खेतको गडगडे डाँडामा स्काइलाइन एयरलाइन्सको विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो। 5 अप्रिल 2001मा तुमलिङटारमा यति एयरलाइन्सको विमान दुर्घटना भयो, मानवीय क्षति भएन। 19 नोभेम्बर 2000मा तुमलिङटारमा कस्मिक एयरको विमान दुर्घटना भयो, मानवीय क्षति भने भएन। 3 नोभेम्बर 2000मा लुक्लामा गोर्खा एयरलाइन्सको विमान दुर्घटना भयो, यसमा पनि मानवीय क्षति भने भएन। 27 जुलाई 2000मा डडेलधुराको गजुबुढामा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 25 जनाको मृत्यु भयो। त्यसैगरी 26 फेब्रुअरी 2000मा बझाङमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो। 25 डिसेम्बर 1999मा मकवानपुरको बुर्जे लेकमा स्काइलाइन एयरलाइन्सको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। 5 सेप्टेम्बर 1999मा काठमाडौँको थानकोटबाट निकोन एयरको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो। 21 अगस्त 1998मा म्याग्दीको चुच्चे खर्कमा साङ्ग्रिला एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। 23 डिसेम्बर 1996मा डोल्पामा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा मानवीय क्षति भने भएन। 28 जुलाई 1996मा सिमकोटमा एटिएमसी DCA विमान दुर्घटना भयो, यसमा पनि मानवीय क्षति भने भएन। 25 अप्रिल 1996मा चितवनको मेघौलीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना भई मानवीय क्षति भएन। 15 जुलाई 1995मा चितवनको भरतपुरमा नेपाल एयरलाइन्सको विमान दुर्घटना भई मानवीय क्षति भएन। 14 जनवरी 1995मा काठमाडौँ विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। 31 जुलाई 1993मा सालीघोप्टेमा एभरेस्ट एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। त्यसैगरी 8 नोभेम्बर 1993, 26 सेप्टेम्बर 1992, 28 जुन 1991, 9 जुन 1991, 14 अगस्त 1987 र 2 मे 1986मा समेत विभिन्न विमान विभिन्न ठाउँमा दुर्घटना भए यसमा भने मानवीय क्षति भएन। त्यसैगरी 22 डिसेम्बर 1984मा चेक्लाटी डाँडामा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो। 15 अक्टोबर 1973मा लुक्लामा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा मानवीय क्षति भएन। 25 जनवरी 1970मा भारतको नयाँ दिल्लीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको मृत्यु भयो। त्यसैगरी 12 जुलाई 1967मा मकवानपुरको हेटौँडा नजिकै नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 35 जनाको मृत्यु भयो। त्यसैगरी 1 अगस्त 1962मा तुलाचन्दुरीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। 5 नोभेम्बर 1960मा रूपन्देहीको भैरवमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो। त्यसैगरी सिंगल इन्जिनयुक्त विमान पनि विभिन्न ठाउँमा दुर्घटना भए 9 ठाउँमा दुर्घटना भएका छन्। त्यसैगरी नेपालमा विदेशी विमान पनि विभिन्न ठाउँमा दुर्घटना भएका छन्। यस सम्बन्धी केही घटनाहरूलाई भने तपाईँहरूमाझ राखिसकेका छौँ। अझै केही धेरै घटनाहरू भएका छन्। यसबारेमा कुनै अर्को दिन अर्को भिडियोमा जानकारी गराउला। र साथमा दर्शक महानुभावहरू, 70 विमान दुर्घटनामा 164 जनाको मृत्यु भएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौला संक्रमण आखिर किन हुन्छ त? मृगौलाको काम रगतलाई शुद्ध गर्ने, काम नलाग्ने पदार्थ छानेर पिसाब मार्फत बाहिर निकाल्नु हो। मृगौला शरीरको मेरुदण्ड नजिक दुई भाग ओगटेर बसेको हुन्छ, जुन मूत्रथैली नजिकको भाग हो, जसमा मूत्राशय र मूत्रनली हुन्छ। यस्तोमा कुनै कारणवश ब्याक्टेरिया वा भाइरसले मूत्रनलीमा संक्रमण गराई मृगौलामा समेत प्रवेश गर्छ भने मृगौलामा संक्रमण भएको भनेर बुझ्छौँ। मृगौलाको संक्रमणले एउटा वा दुवै मृगौलालाई प्रभावित पार्न सक्छ। यस्तो अवस्थालाई मेडिकल भाषामा पायलोनेफ्राइटिस पनि भनिन्छ। यसका कारणहरू के के रहेका छन् त? मृगौला संक्रमण कुनै पनि उमेरमा हुन सक्छ, तर पुरुषको तुलनामा यो महिलामा बढी देखिन्छ। यसको मुख्य कारण भनेको महिलाको मूत्रनली तुलनात्मक रूपमा छोटो हुन्छ। दिशा र पिसाब गर्ने भाग नजिकै हुँदा संक्रमणको जोखिम उच्च हुन्छ। पिसाब संक्रमण पटक पटक भए मूत्रनली हुँदै मृगौलासम्मको संक्रमण फैलिन सक्ने हुन्छ। गर्भावस्थाको क्रममा पाठेघरको आकारमा वृद्धि हुँदै मूत्रथैलीमा दबाव पर्ने हुँदा पिसाब थैलीमा कीटाणुले संक्रमण गरी मृगौलासम्म पुग्न सक्छ। पुरुषमा भने प्रोस्टेट ग्रन्थि बढेर वा चोटपटक लागेर मूत्रनली साँघुरो भएमा हुन सक्छ। महिला र पुरुष दुवैमा साझा रूपमा पत्थरी, मधुमेह रोग अनियन्त्रित, बच्चादेखि नै पिसाब नली साँघुरो हुनु, पिसाब गलत दिशामा गएर पुनः मूत्रथैलीमा फर्किनु, सेतो रक्तकोषको मात्रा कम हुनु, HIV, केही औषधिको प्रयोग र मृगौलामा दुई मूत्रनली भएमा र मृगौला प्रत्यारोपण गरेमा बिरामीमा यो समस्या हुन सक्छ। त्यस्तै पिसाब लामो समयसम्म रोक्ने बानीले पनि मृगौलामा संक्रमण हुन सक्छ। इकोली, प्रोटियुस मिराबिलिज, एन्टेरोब्याक्टर, स्टाफाइलोकोकस जस्ता ब्याक्टेरियाले पिसाबदेखि मृगौला संक्रमण गराउने E. coli, Proteus mirabilis, Enterobacter, Staphylococcus नामक ब्याक्टेरियाहरू हुन्। यसका लक्षणहरू के के रहेका छन् त? मृगौला संक्रमण भएमा यसको लक्षण केही घण्टा वा केही दिनमा तीव्र रूपमा सुरु हुन थाल्छ। बान्ता हुनु, पटक पटक पिसाब आउनु, पिसाब लागेको जस्तो अनुभव भइरहनु, पिसाबमा रगत देखा पर्नु, पिसाब गनाउनु, ज्वरो आउनु, कम्मर दुख्नु, कमजोर अनुभव गर्नु, भोक कम लाग्नु, दुवै कोखा दुख्नु र काम ज्वरो आउनु यसका सामान्य लक्षण हुन्। यसको पहिचान कसरी गरिन्छ त? लक्षणको आधारमा पिसाबको परीक्षण गरिन्छ। पिसाब परीक्षणमा युरिन कल्चर गरिन्छ, जसबाट भाइरस र कीटाणुको विकास बारेमा पत्ता लाग्न सक्छ। कतिपय अवस्थामा सिटी स्क्यान र अल्ट्रासाउन्ड गरी मूत्राशय र मृगौलाको अवस्था पनि हेरिन्छ। त्यसैगरी यसको उपचार प्रविधि अथवा उपचार विधि कस्तो हुन्छ त? मृगौला संक्रमणको जोखिम अनुसारको एन्टिबायोटिक औषधि चलाउनु पर्ने हुन्छ, जुन 3 देखि 14 दिनसम्ममा नियमित लिनुपर्छ। पटक पटक पिसाब संक्रमण भइरहेको छ भने कारण पत्ता लगाएर लक्षण अनुसारको उपचार गराउने, प्रोस्टेट ग्रन्थि बढेमा वा पत्थरी भएमा शल्यक्रिया गराउन आवश्यक हुन्छ। त्यसैगरी यसको जटिलता के के रहेका छन्? यदि उपचार भएन भने दीर्घकालीन मृगौला रोग संक्रमण मृगौला हुँदै रगतमा फैलिन सक्छ, जसले ब्लड प्रेसर लो हुने मात्र नभई मृत्यु समेत हुन सक्छ। त्यसैगरी यसको संक्रमण भने कसरी रोक्ने त? पिसाब कम लाग्ने वा पटक पटक आइरहने समस्या छ भने तुरन्तै उपचार गराउनुपर्छ। पिसाबलाई लामो समयसम्म रोकेर राख्नु हुँदैन। दिसा पिसाब गरेपछि राम्रोसँग यौनाङ्ग सफा गर्नुपर्छ। पर्याप्त मात्रामा पानी खानुपर्छ। यसबाट तपाईँहरूले संक्रमण रोक्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँहरूले आफ्ना आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप, मेसेन्जरसँगै विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।